सम्पूर्णलाई welcome छ। आज हामी चाहिँ क्लास 10 को है, क्लास 10 को चाहिँ सेट भन्ने च्याप्टर चाहिँ लिएर आएको छौँ। सेट क्लास 10बाट अब सुरु गरौँ है त। अब यो रिभ्यू भन्ने छ यसमा सुरुमा, यो बुकमा चाहिँ अब बिस्तारै सुरु गरौँ। यसमा के छ यसो हेरेर कार्डिनालिटी अफ टु सेट भन्ने छ है त। सबभन्दा पहिले यो कार्डिनालिटी भन्ने वर्डलाई बुझौँ। कार्डिनालिटी भनेको के हो भने number of element present in a particular set है। एउटा समूहभित्र अथवा एउटा सेटभित्र कतिवटा एलिमेन्ट छ त, त्यसको नम्बर अफ एलिमेन्ट, त्यसको मेम्बरहरू कतिवटा छ, त्यसको चाहिँ त्यो कार्डिनालिटी हो है। कार्डिनालिटीलाई सिम्बल गर्दा चाहिँ हामीले स्मल एनले सिम्बल गर्छौँ, एनए। यो भनेको कार्डिनालिटी। यो ए क्यापिटल लेटरको ए चाहिँ सेटको रिप्रेजेन्टेसन हो है, सेटको रिप्रेजेन्टेसन हो, सेटको रिप्रेजेन्टेसन। यो एन भनेको चाहिँ cardinality, number of element in set A भन्ने पनि हुन्छ। यसले चाहिँ कार्डिनालिटी सिम्बल गर्छ, कार्डिनालिटी है त, एनए। अझ चाहिँ एन ए इन्टरसेक्सन बी, यसले के भन्छ भने number of element in set A and set B both है। यसले बोथ भन्ने अर्थ लाग्छ, इन्टरसेक्सन। अब यो अपरेसन बुझ्नुभयो होला, युनियन इन्टरसेक्सनको मिनिङहरू है। अब यसलाई पनि डिस्कसन गरौँला। कार्डिनालिटी भनेको बुझ्नुभयो। कार्डिनालिटी भनेको number of element present in a particular set is called cardinality of set. जस्तै यहाँ हेर्नुहोस् त, एउटा छ ए नम्बरमा the number of student who like coffee, the number of student who like coffee 15 छ भनेको। जस्तै कफी मन पराउने कतिजना, 15जना। The number of student who like tea चाहिँ 10जना है, 10जना छन्। भनेपछि कफीलाई एन माने के अरे सी माने भने एनसी भनेको कतिजना, 15जना। एन टी क्यापिटल एल लेट गर्नुपर्छ सधैँ सेटलाई, 10जना। Who like both, दुइटै मन पराउने, कफी पनि मन पराउने, इन्टरसेक्सन दुइटै मन पराउने भनेको चिया पनि मन पराउने कतिजना, 6जना है, यसलाई इन्टरसेक्सन भन्छ। Who dislike both, दुइटै मन नपराउने भनेको complement, N C union T, यो दुइटै मन नपराउने, कफी पनि मन नपराउने, टी पनि मन नपराउने, त्योभन्दा बाहेक मन पराउने चाहिँ के त 5जना। यो चाहिँ के भयो त हाम्रो सी युनियन टीको कम्प्लिमेन्ट भयो है त। यो चाहिँ हाम्रो कार्डिनालिटी भयो, यो कार्डिनालिटी रिप्रेजेन्टेसन अथवा सेटको रिप्रेजेन्टेसन हो। ल नेक्स्ट पेजमा जाउँ। अब के छ भने यहाँ NC denotes the number of students who like coffee, NT denotes the number of students who like tea. Similarly, N not T and N not C respectively denote the number of students who like tea only. N not T भनेको only है, यो not भन्छ अथवा N only T पनि भन्छ यसलाई। Only भनेर बुझ्दा पनि हुन्छ, not भनेर बुझ्दा पनि हुन्छ बुझ्दा चाहिँ, तर यसको मिनिङ चाहिँ only हो। And N not C भनेको चाहिँ के भयो त कफी only। अब यसमा के भन्यो भने जस्तै यहाँ एउटा भेन डायग्राम छ, यो 9जना भनेको कफी वानली हो, यो 4जना भनेको चिया वानली, टी वानली भयो, यो 6जना दुइटै मन पराउने इन्टरसेक्सन र 5 यो चाहिँ कम्प्लिमेन्ट भयो है त। यसरी चाहिँ के आयो त एउटा भेन डायग्राम भन्यो, 6जना यो दुइटै चिया र कफी दुइटै मन पराउने, यो 9जना भनेको चियामा के अरे कफी मात्र, यो 4जना भनेको चिया मात्र र 5जना भनेको दुइटै मन नपराउने, चिया र कफी भन्दा अरू बाहेक मन पराउने। यसमा अब केही मिनिङहरू छ, यसो यसलाई हेरौँ एकचोटि। अब के भन्ने छ भने if A and B are overlapping set, A र बी चाहिँ दुईटा ओभरल्यापिङ सेट हो भने टोटल नम्बर अफ एलिमेन्ट भन्नु, टोटल नम्बर अफ एलिमेन्ट भन्यो भने के हो त एनयु हो है, अफ बोथ सेट्स, दुईटै सेटको टोटल नम्बर अफ एलिमेन्ट भनेको ए युनियन बी अथवा एनयु हो। टोटल नम्बर भनेको ए युनियन बीको फर्मुला भनेको NA plus NB minus NA intersection B, एकदमै युजफुल फर्मुला हो यो। यसलाई मैले यहाँ सर्कलको एउटा बक्सभित्र राखिदिन्छु, एकदमै हेर्नुपर्ने, एकदमै विचार गर्नुपर्ने फर्मुला है यो। एनए युनियन बी भनेको NA plus NB minus NA intersection B, यसलाई ख्याल गर्नु होला, एन नेगेटिभ छ। Number of element in a set A only, N not A भनेको एमा मात्र भएको भनेको एन ओन्ली ए भनेको छ, एबाट इन्टरसेक्सन घटाएपछि आउँछ। यो बुझिन्छ भेन डायग्रामबाट सजिलै, साह्रै घोकिराख्नुपर्ने फर्मुला भएन। Number of element in a set B only, बीमा मात्र भएको भनेको बीबाट चाहिँ इन्टरसेक्सन घटाएपछि बी ओन्ली आउँछ। Total number of element in a both set, अब ए युनियन बी दुइटैमा भएको छ, यो ओन्लीको केसमा एमा मात्र भएको, बीमा मात्र भएको र दुइटैमा भएको जोडेपछि पनि के आउँछ त हाम्रो ए युनियन बीको फर्मुला आउँछ। यो पनि ए युनियन बीको है, यो पनि चाहिने फर्मुला ओन्ली दिएको केसमा एकदमै युजफुल फर्मुला। मैले यहाँ दुईटा टिक पनि लगाएको छु, यसलाई याद गर्नु होला। Total number of elements of both the sets A union B is equal to N not A plus N not B plus N A intersection B, दुइटै युनियन निकाल्ने फर्मुला।
If A and B are disjoint sets, then union भनेको ए र बी जोडे भयो है। डिसजोइन्ट सेट भनेको त्यसमा there is no common element, त्यस्तो बेलामा चाहिँ एनए र एनबी जोड्यो भने युनियन आउँदो रहेछ डिसजोइन्ट सेटको केसमा। यसलाई बुझ्नु होला, यो पनि त्यति घोकिराख्नुपर्ने आवश्यक फर्मुला भएन। र त्यसै गरी if there are elements of A and B only in U, Yuma मात्र छ भने चाहिँ ए युनियन बी, युभन्दा बाहेक छैन भने चाहिँ ए युनियन बीमा मात्रै छ भने चाहिँ एनयु र ए युनियन बी बराबर हुन्छ। यो मतलब, यसको मतलब के हो भने यसको मिनिङ चाहिँ एन ए युनियन बीको कम्प्लिमेन्ट चाहिँ जिरो छ भनेको है, छैन भनेको अर्थ लाग्छ। एनयु र एनए युनियन बी कहिले बराबर हुन्छ, कुन कन्डिसनमा इक्वल हुन्छ भनेर सोध्यो भने if there is a no चाहिँ के त हाम्रो complement, if there is no complement then A union B and universal set are equal. NU र एनए युनियन बी चाहिँ इक्वल हुन्छ। कुन बेला बराबर हुन्छ त? A union B complement zero भएको केसमा चाहिँ एनयु र एनए युनियन बी चाहिँ बराबर हुन्छ भनेर बुझ्नु होला। नेक्स्ट अर्को छ, if there are element other than A and B in U, A र बी भन्दा बाहेक पनि छ भने त्यस्तो अवस्थामा एनयु भनेको चाहिँ युनियन प्लस त्यसको कम्प्लिमेन्ट। यो फर्मुला नि याद गर्नु, मैले तिनवटा फर्मुला यहाँ गोलो लगाउँदैछु, यो कम्प्लिमेन्ट पनि छ है, मिस्टेक भयो, यहाँ काटियो जस्तो लाग्यो है त। ल भनेको एनयु भनेको युनियन प्लस त्यसको कम्प्लिमेन्ट है त। मैले यहाँ लेखेँ एनयु भनेको NA union B plus NA union बीको complement. यो फर्मुला नि याद गर्नु होला, तिनवटा फर्मुला, 1, 2 र 3, यो तिनवटा फर्मुला एकदमै याद गर्नु होला, एकदमै चाहिन्छ। कम्तीमा एउटा है। अब अर्को सम्झिनुपर्ने अदर टर्मिनोलोजी भन्ने छ, एकदमै इम्पोर्टेन्टलाई ख्याल गर्नु होला। एटलिस्ट वान क्वेसनमा एकदमै सोधिरहेको हो यो, एटलिस्ट वान कम्तीमा एउटा मन पराउने भनेर सोध्छ। नेपालीमा पनि आउँछ क्वेसन चाहिँ हाम्रो एसईमा, त्यसलाई पनि विचार गर्नु होला, नेपालीमा पनि पढ्नु होला। A union B at least भनेको ए युनियन बी हो। ए युनियन बी निकाल्ने फर्मुला त दुईवटा छ, यो पनि छ एउटा, 1 नम्बरको पनि छ, 2 नम्बरको पनि छ है, यो पनि छ। ल भनेको NA plus NB minus NA intersection B अथवा N not A plus N not B plus N A intersection B, दुइटै फर्मुला हो। एटमोस्ट वान बढीमा एउटा मन पराउने, बढीमा एउटा मन के अरे पराउने भनेको चाहिँ इन्टरसेक्सनभन्दा बाहेक सबै, बढीमा एउटा, एटमोस्ट वान भनेको ए इन्टरसेक्सन बी भन्दा बाहेक सबै कम्प्लिमेन्ट, ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट है त। के त ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट है त। एटमोस्ट वान बढीमा एउटा मन पराउने भनेको मनै नपराउने कम्प्लिमेन्ट पनि पायो, ओन्ली ए पनि पायो, ओन्ली बी पनि पायो है। भनेको ए इन्टरसेक्सन बीलाई छोप्नुहोस् भेन डायग्राममा, त्योभन्दा बाहेक सबै हो है त। एक्ज्याक्टली वान एउटा मात्र, ठ्याक्कै एउटा अथवा ओन्ली वान भनेर सोध्नु सक्छ। एक्ज्याक्टली वान यो भनेको N not A plus N not B, N not A plus N not B, एमा मात्र भएको र बीमा मात्र भएको जोडेपछि ओन्ली वान, एक्ज्याक्टली वान, एउटा मात्र विषय मन पराउने अथवा एउटा मात्रै फलफुल मन पराउने भनेर सोध्छ। एक्ज्याक्टली एउटा मन पराउने भनेको N not A plus N not B, यसलाई पनि ख्याल गर्नु होला। अब यो यसरी नै हो। एउटा भेन डायग्राम अर्कोमा छ कि छैन, नभए म बनाउँला, इक्जाम्पल डाइरेक्ट रहेछ। मैले एउटा पेज लिएर चाहिँ यहाँ एड गर्छु है त। ल एउटा मैले पेज लिएर सुरु गर्छु, के भयो पेज, सरी, एउटा भेन डायग्राम बनाउँ है त। यो ए, यो बी, यो युनिभर्सल सेट। यो पार्ट एक नम्बरको यो पार्टले चाहिँ मैले अहिले जुन बताइरहेको छु यसलाई मैले रेड गरिदिएँ। ल यो पार्टले चाहिँ के दिन्छ त ए इन्टरसेक्सन बी दिन्छ, ए र बीको दुइटै भन्ने अर्थ लाग्छ। यो पार्टले एन ए इन्टरसेक्सन बी दिन्छ है यो पार्टले, यो पार्टले मात्रै। अब अर्को कलर गर्नु यसलाई चाहिँ, यो पार्टले चाहिँ के दिन्छ त एन not ए दिन्छ है यसले चाहिँ। अनि अझै अर्को कलर गरौँ यसलाई चाहिँ यस्तो कलर गरौँ, यो पार्टले के दिन्छ एन not be दिन्छ है त। र अब अर्को बाहिर अझै एउटा कलर गरौँ, अर्को खाले कलर, यो पार्टले चाहिँ, यो बाहिरको पार्टले चाहिँ के दिन्छ त यसले चाहिँ एन ए युनियन बीको कम्प्लिमेन्ट दिन्छ है त। यही नै हो टु सेटमा चाहिँ, कार्डिनालिटी अफ टु सेटमा मैले चारवटा कुरा देखाएँ, यही नै हो। अब सबभन्दा पहिला यो इन्टरसेक्सन दुइटै मन पराउने भन्ने अर्थ लाग्छ, यसको मिनिङ दुइटै मन पराउने, एलाई मात्र मन पराउने ओन्ली ए, बीलाई मात्र मन पराउने ओन्ली बी, र दुइटैलाई मन नपराउने बाहिर, त्योभन्दा बाहिर कम्प्लिमेन्ट भन्ने अर्थ लाग्छ। एटलिस्ट भनेको के के हो भने, एटलिस्ट भनेको है म गोलो लाउँछु, यसलाई हेर्ने होला। At least one, at least one set अथवा at least one fruit, at least one subject भन्छ है। त्यो बेलामा चाहिँ यो जोड्नु पर्यो, यो जोड्नु पर्यो र यो जोड्नु पर्यो।
है। At least one, at most one भनेको चाहिँ एटलिस्ट वान र एटमोस्ट वान बुझौँ। एटमोस्ट वान बढीमा एउटा, कम्तीमा एउटा, यसलाई कम्तीमा एउटा भन्छ, यसले बढीमा एउटा भन्छ। एटमोस्ट वान भनेको चाहिँ योभन्दा बाहेक भनेपछि कुन कुन पर्यो त? मैले यहाँ ब्लूले गरेँ, यो पर्यो, यो पनि पर्यो है। एटमोस्टमा यो दुईवटा पर्यो र अर्को यो पर्यो, तिनवटा। यसमा यो पर्यो भनेको योभन्दा बाहेक यो परेन, केमा परेन त? एटमोस्टमा परेन। एटलिस्टमा के परेन? एटलिस्टमा यो परेन। फेरि एटलिस्ट भन्यो भने यो भेन डायग्राममा यो तिनवटा पार्ट भयो, यो पार्ट मात्रै भयो एटलिस्टमा है। एटलिस्टमा एटमोस्टमा चाहिँ योभन्दा बाहेक मैले यहाँ अहिले एकदमै ब्लू गरेको छु, एकदम डार्क ब्लू गरेको सेट रिजन चाहिँ इन्टरसेक्सन रिजन चाहिँ परेन, इन्टरसेक्सनभन्दा बाहेक। एटमोस्ट भनेको चाहिँ के बुझ्नुहोस् भने एन ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट, ए इन्टरसेक्सन बी भन्दा बाहेक बुझ्नुहोस्। एटलिस्ट वान भनेको चाहिँ युनियन बुझ्नुहोस्, ए युनियन बी बुझ्नुभयो होइन? अब ओन्ली वान भन्छ अर्को, ओन्ली वान अथवा एक्ज्याक्टली वान, यसलाई के पनि भन्छ अरे? एक्ज्याक्टली वान पनि भन्छ है त। के भन्छ अरे अर्को? एक्ज्याक्टली वान, ठ्याक्कै एउटा भन्यो भने यो पार्ट र यो पार्ट मात्रै, एन not ए र N not B, N not A plus N not B. दुइटै मन पराउने भन्यो भने यो भयो ए इन्टरसेक्सन बी। दुइटै मन नपराउने भन्यो भने कम्प्लिमेन्ट भयो। दुइटै मन पराउने भनेपछि इन्टरसेक्सन भयो, दुइटै मन नपराउने भनेपछि कम्प्लिमेन्ट भयो। ए एउटा मात्र मन पराउने, ठिक एउटा मन पराउने भन्यो भने N not A plus N not B भयो। एउटा मात्र मन पराउने भन्यो भने N not A plus N not B. कम्तीमा एउटा मन पराउने युनियन, कम्तीमा एउटा मन पराउने युनियन, बढीमा एउटा मन पराउने इन्टरसेक्सनभन्दा बाहेक सबै, बढीमा एउटा एटमोस्ट वान, इन्टरसेक्सनभन्दा बाहेक सबै। बुझ्नुभयो होला। अब हामी एक्सर्साइजतिर यसो पढ्छौँ क्वेसनहरू के कस्तो छ। एक्जाम्पल 2 है त, एक्जाम्पल 1 छुट्यो क्या, एक्जाम्पल 1मै जाउँ। कहाँ गयो त फेरि एक्जाम्पल 1? ल पहिला क्वेसन पढौँ। In a survey of 300 people, in a survey of 300 people of a community, it was found that 300 जनाको सर्वेक्षणमा, 300 जना गरेको सर्वेक्षणमा यो के हो त? एनयु हो। यो 300 जना के हो? यो 300 जना के हो त? एनयु हो। यो 300 जना के अरे? एनयु हो। मैले यहाँ लेखेँ अहिले, यो चाहिँ NU। It was found that 170 like cricket भनेपछि 175 जनालाई के मनपर्छ? क्रिकेट मनपर्छ भनेपछि यसलाई क्यापिटल लेटर लेट गरौँ त्यसैको एनसी। 150 लाइक फुटबल भनेको NF। 25 like neither of them, दुइटै मन पराउँदैन, नाइदर है, नाइदर भनेको नेगेटिभ भयो, फुटबल र क्रिकेट बाहेक भनेको है त, नाइदर भनेको दुइटै मन नपराउने भनेको एन क्रिकेट युनियन फुटबलको कम्प्लिमेन्ट, यो भनेको कतिजना? 25 जना। Based on this answer the following question भनेको छ। Represent the above information in the Venn diagram, find the number of people who like both the games. Intersection निकाल भन्यो यसले। ए बोथ the game दुइटै मन पराउने भनेको के त? इन्टरसेक्सन चाहियो भन्यो है त। के चाहियो अरे? एन सी इन्टरसेक्सन एफ what भनेको है यसले चाहिँ। Find the number of people who like exactly one, exactly one है। अघि नै मैले भनेको छु, यसले चाहिँ सोधेको N not C plus N not F, यो क्यापिटल लेख्नु होला, यो सी र एफ चाहिँ सधैँ। ल यसको एन्सर पनि हेरौँ, यही छ एन्सर है। मैले यहाँ लेख्दै गरेँ, यहाँ पहिला लेट गरौँ सी र एफ भनेको के हो त भनेर क्वेसनलाई लेट गरौँ सबभन्दा पहिला। Let C and F respectively denote the set of people who like cricket and football. सीले चाहिँ क्रिकेट मन पराउने भन्छ अरे, एफले चाहिँ फुटबल मन पराउनेले के गर्छ? रिप्रेजेन्ट गर्छ भनेर मान्यो। नभए C equal to, let C equal to set of people who like cricket, let F equal to set of people who like football भन्न सकिन्छ। Likewise U denotes the set of total people, universal set भनेको यो युले चाहिँ क्यापिटल युले। According to the questions NU भनेको टोटल कतिजना छन्? 300 जना छन्। क्रिकेट मन पराउने कतिजना? 175 जना। फुटबल मन पराउने 150 जना। दुइटै मन नपराउने 25 जना र दुइटै मन पराउने थाहा छैन, त्यसलाई एक्स लेट गरेको है त, लेट एक्स। दुइटै मन पराउने कतिजना छन्? एक्सजना छन् भनेर माने। अब the information is represented in the Venn diagram alongside है। माथिको जानकारीलाई भेन डायग्राममा देखाउँदाखेरि कस्तो बन्यो भेन डायग्राम भन्दा दुइटै मन पराउने एक्सजना भयो, क्रिकेट मन पराउने टोटल 175मा एक्स घटाएको है, यो ओन्ली हो। अब यो के आयो त? यो 175 माइनस एक्स भनेको के हो? एन not C हो है। अनि यो चाहिँ टोटल फुटबल मन पराउने भनेको यो फुटबलको पुरै यो गोलो, यो पुरै फुटबलको गोलो चाहिँ कति जान्छ? फुटबल पुरै मन पराउने, फुटबलको पुरै गोलोभित्र सबै फुटबल मन पराउने भनेको चाहिँ 150 जना। एक्सजना चाहिँ दुइटै मन पराउँछन् भने फुटबल मात्र मन पराउने कति भयो त? 150 माइनस एक्स। यो चाहिँ कम्प्लिमेन्ट भइहाल्यो। कम्प्लिमेन्ट चाहिँ गोलोभन्दा बाहिर पर्छ, 25 जना। ल, अब हामीलाई इन्टरसेक्सन एक्सको भ्यालु निकाल्नु छ। From the Venn diagram it can be written as, Venn डायग्रामबाट के लेख्न सकिन्छ भन्यो भने एनयु युनिभर्सल सेट भनेको N not C plus N not F plus NC intersection F plus complement. ए के हो त यो फर्मुला भनेर हेर्दाखेरि एनयु भनेको हेर्नुहोस् त, एनयु भनेको N F union C plus N F union सीको कम्प्लिमेन्ट। युनियन र त्यसको कम्प्लिमेन्ट जोड्यो भने के आउँछ? युनिभर्सल सेट आउँछ। त्यसो भए एनयु भनेको के भयो त फर्मुला भन्दाखेरि यसको फर्मुला हेरौँ है, ओन्लीवाला फर्मुला राखेको छु मैले, त्यही राखेर गरिदिन्छु, सजिलो हुन्छ, बुझ्नुहुन्छ। भनेपछि एन not C भयो प्लस एन not F भयो, यो भयो, यो पार्ट भयो। अब यो पार्ट नै जोड्नु पर्यो, त्यो पार्टलाई के भन्छ? इन्टरसेक्सन भन्छ। एन एफ इन्टरसेक्सन सी हो प्लस यो त अलरेडी एज it is राख्नु पर्यो यसलाई कम्प्लिमेन्टलाई, एन एफ युनियन सीको कम्प्लिमेन्ट एज it is छ है त। बुझ्नुभयो होइन? अब त्यसो भए यहाँ भ्यालु राखेको हो, एनयु 300 राख्यो, अर्को इङ्क लिएँ मैले। एन not C भनेको यहाँ हेर्नुहोस् त, एन not C कति छ? यही होइन क्रिकेट 175 माइनस एक्स, यहाँ हेर्नुहोस् त, यो भ्यालु राखेको। अनि इन्टरसेक्सन भनेको एक्सजना भयो, यसले यो भ्यालु राखेको, यसको भ्यालु। र फुटबल वानली भनेको 150 माइनस एक्स प्लस कम्प्लिमेन्ट जोड्दा 25। त्यसमा यो सबै जोड्दाखेरि चाहिँ यो ब्राकेट खोलेको केही छैन, खोल्ने कुरै भएन, वान मात्रै छ। 175 minus x plus x same छ, 150 माइनस एक्स सेम छ, प्लस 25। अब यो सबै नम्बर यो नम्बर 175, 150 र 25 जोड्दा कति आयो? 350 आयो। अनि यो माइनस एक्स र प्लस एक्स काटियो है, कट भयो र यो minus x as it is यो बाँकी छ। त्यसपछि यो नेगेटिभ एक्सलाई यतापट्टि बराबरभन्दा यतापट्टि लिएर आउँदा के हुन्छ त? प्लस भयो। त्यसमा यहाँ 350 अलरेडी पोजिटिभमा छ, तर यताको पोजिटिभ 300 यता जाँदा के भयो? नेगेटिभ भयो। यसलाई ध्यान दिएर हेर्नु होला, बुझ्नुभयो होला। यताको नेगेटिभ एक्स यता आउँदा पोजिटिभ भयो र यो 350 अलरेडी यहाँ छ भनेपछि यो यताको 300 यता जाँदा नेगेटिभ भएर गयो। एक्सको भ्यालु कति आयो? 350 माइनस 300 गर्दा 50 आयो। त्यसो भए एक्स भने मैले के मानेको हो त भन्दाखेरि क्रिकेट र फुटबल दुइटै मन पराउने कतिजना आयो त? 50 जना। ए दुइटै गेम मन पराउने, क्रिकेट र फुटबल दुइटै मन पराउने 50 रहेछ है त। Therefore the number of people who like both the games is 50। दुइटै गेम मन पराउने कतिजना रहेछन् त? 50 जना रहेछन् भन्ने कुरा भयो, बुझ्नुभयो? यसरी गरेको है त यसले। अब के भनेको छ भने total number of people who like cricket, who like only cricket, only cricket भनेको 175 minus x, 175 minus x भनेको कति? 50 आयो भनेपछि 125। क्रिकेट मात्र मन पराउने कति? 125 जना। फुटबल मात्र ओन्ली फुटबल कति? 150 थियो, 50 जना चाहिँ दुइटै मन परायो भनेपछि 100 जनाले फुटबल ओन्ली मन परायो, 125 जनाले cricket only. Who like exactly only एउटा मात्रै गेम मन पराउने भनेको cricket only plus football only, कि क्रिकेट मात्र मन पराउने कि फुटबल मात्र? क्रिकेट मात्र 125 जना र फुटबल मात्र 100 जना गरेर 225 जनालाई चाहिँ एउटा मात्र गेम मन पराउँछन् भन्ने कुरा भयो। बुझ्नुभयो? एकचोटि यसलाई यसो हेरौँ है, बुझ्नुहुन्छ एकचोटि फेरि हेर्नुहोस् न भाइ। ल मैले जुम इन जुम आउट गर्छु यो क्वेसन। ल मैले अलिअलि रफ पनि गरेको छु। अब यसको सफ्ट भेन डायग्राम के हुन्छ है, एउटा बनाएर हेर्नु यतापट्टि एउटा भेन डायग्राम बनाऊ। यो क्रिकेट यो फुटबल दुइटै मन पराउने 50, दुइटै मन नपराउने 25 होइन त। भनेपछि यो कतिजना? 175 जना माइनस 50 जना गर्दाखेरि कति आयो? 125 आयो। फुटबल मन पराउने टोटल 150 जना माइनस 50 गर्दा 100 जना। भनेपछि एउटा मात्र गेम मन पराउने कतिजना त? 125ले पनि एउटा मात्र मन पराउँछन्, 100 जनाले पनि एउटा मात्र मन पराउँछन् भनेको 125 प्लस 100 गर्दाखेरि 225 जनाले चाहिँ एउटा मात्र गेम मन परायो, कि क्रिकेट मात्र कि फुटबल मात्र। ल अगाडि बढौँ है त। ल अर्कोमा जाउँ, ल इक्जाम्पल 2 मा जाउँ। ल यसलाई हेरौँ है त। The result of a survey among 120 student of grade 10 is as follows भनेको छ। 30 लाइक ओन्ली म्याथमेटिक्स है, ओन्ली भन्ने वर्डलाई याद गर्नु होला। ओन्ली भनेपछि यो के हो त? एन not am हो भनेर बुझ्नु होला। 120 चाहिँ टोटल हो, एनयु हो भनेर बुझ्नु होला है टोटल। 40 लाइक ओन्ली इङ्ग्लिस, यो चाहिँ एन not ई हो। यो ई चाहिँ स्मलमा लेख्न पाउनुहुन्न है तपाईँहरूले, यो चाहिँ क्यापिटलमा लेख्नुपर्छ किनभने यो सेटको रिप्रेजेन्टेसन हो, याद गर्नु होला।
10 like neither mathematics nor English भनेको म्याथमेटिक्स पनि मन पराउँदैन, इङ्ग्लिस पनि मन पराउँदैन भनेको दुइटै यहाँ मन पराउनेको कुरा भइरहेछ। यो चाहिँ मन नपराउने भनेपछि यो के भयो? कम्प्लिमेन्ट भयो। के भयो अरे? कम्प्लिमेन्ट। एन म्याथमेटिक्स युनियन इङ्ग्लिसको कम्प्लिमेन्ट भनेको चाहिँ 10 जना। बुझ्नुभयो? Based on this information, answer the following question भन्यो। Represent the above information in a Venn diagram. Find the number of student who like both, अहिलेको जस्तै भयो, इन्टरसेक्सन सोध्यो र find the number of student who like at least one subject. At least भनेको के अरे? युनियन। के अरे एटलिस्ट भने? युनियन है, नझुकिनु होला, अघि मैले भनेको छु। एटलिस्ट वान भनेको युनियन। ल, यसको पनि एन्सर हेरौँ है। मैले स्क्रोल डाउन गरेँ। अब यसलाई पनि एम र ई लेट गर्नु पऱ्यो है। हरेकको हामीले पहिलो लेटरले लेट गऱ्यो भने सजिलो हुन्छ। Let M and E denote the set of students who like mathematics and English respectively. Likewise, U denotes the total student. है, यु भनेको चाहिँ universal set, total number of students हुन्छ। According to the questions के छ भने एनयु भनेको टोटल 120 जनाको सर्वे भएको छ। कतिजनाको? 120 जनाको सर्वे भएको छ। त्यो मध्ये म्याथमेटिक्स मात्र मन पराउने 30 जना है। माथि छ क्वेसन, हेर्नुहोस् त यहाँ, 30 लाइक ओन्ली म्याथमेटिक्स है। के भनेको छ? 30 likes only mathematics. The result of a survey, survey कतिजनामा? एमङ 120 स्टुडेन्ट्स। त्यो युनिभर्सल सेट हो नि त। 30 जनाले म्याथमेटिक्स मन पराए, इङ्ग्लिस मन पराउने इङ्ग्लिस मात्र चाहिँ कतिजना? 40 जना। र दुइटै मन नपराउने कम्प्लिमेन्ट, दुइटै मन नपराउने कम्प्लिमेन्ट चाहिँ कतिजना? 10 जना। यसमा दुइटै मन पराउने एक्स मानेको, यो दिएको छैन, यो वाट हो है। यो के हो त? वाट। त्यही निकाल्दैछौँ हामीले। ल, अब यो इन्फर्मेसन मैले यहाँ लेखिसकेको छु। यो इन्फर्मेसनलाई मैले भेन डायग्राममा सो गर्नु पर्यो। के भन्यो त ए नम्बरले भन्दाखेरि the information is represented in a Venn diagram alongside भनेको छ। यहाँ साइडमा देखाएको छ। भेन डायग्राम हेरौँ। दुइटै मन पराउने एक्स लेट गरेका छौँ हामीले यहाँनिर, दुइटै मन पराउने एक्स। अनि म्याथमेटिक्स वानले यहाँ घटाउनु परेन, यो एक्स माइनस गर्नु परेन, किनभने यो अन्ली हो, म्याथमेटिक्स अन्ली हो। यो पनि इङ्ग्लिस अन्ली हो, यसमा पनि 40 माइनस एक्स गर्नु परेन। अघिको क्वेसनमा के भएको थियो भने हामीले 30 माइनस एक्स गरेका थियौँ, यो एक्सलाई पनि यता डिडक्ट गरेका थियौँ, माइनस गरेका थियौँ। अहिले त्यो परेन। अहिले चाहिँ यो अन्ली दिएको हुनाले यो भेन डायग्राम चाहिँ डाइरेक्टली हामीले के गर्न सक्छौँ? पुट गर्न सक्छौँ। इन्टरसेक्सन पार्टलाई चाहिँ हामीले सबट्र्याक्ट गरिराख्नु पर्दैन, याद गर्नु होला। अन्ली दिएको केसमा इङ्ग्लिस अन्ली पनि 40 छ, त्यस कारणले गर्दा यो इन्टरसेक्सन पार्ट चाहिँ हामीले घटाउनु परेन है त। फेरि पनि याद गर्नु होला, यो इङ्ग्लिस अन्ली 40 दिएको हुनाले यो हाम्रो इन्टरसेक्सन पार्ट जुन एक्स भन्ने छ, यो चाहिँ यता 40 माइनस एक्स नभएको, 10 जना बाहिर भयो, यो कम्प्लिमेन्ट बुझिहाल्नुभयो। अब फ्रम the Venn diagram है त, भेन डायग्रामबाट के भन्न सकिन्छ भन्यो भने यो, यो, यो र यो चारवटा पार्ट है। कुन कुन त? यो पार्ट, यो पार्ट, यो पार्ट र यो पार्ट, चारवटा पार्ट जोडेपछि त के आउनु पर्यो? युनिभर्सल सेट आउनु पर्यो। के आउनु पर्यो? युनिभर्सल सेट आउनु पर्यो हो। त्यसो भए 30 plus x plus 40 plus 10 भनेको टोटल हो 120 जना। त्यही गरेको 30 प्लस एक्स प्लस 40 प्लस 10 भनेको चाहिँ युनिभर्सल सेट भनेको 120 हुनु पर्यो। भनेपछि 30मा 40 जोड्दा 70, 70मा 10 जोड्दा 80, 80 प्लस एक्स भनेको 120 भयो। एक्स यहीँ छ, यो 80 चाहिँ यता जाँदा के भएर गयो त? नेगेटिभ माइनस भएर गयो। एक्स भ्यालु 180 माइनस 80, के अरे 120 माइनस 80 कति आयो? 40 आयो। भनेपछि दुइटै मन पराउने कतिजना? 40 जना रहेछ। 40 जना स्टुडेन्टले चाहिँ म्याथ र इङ्ग्लिस दुइटै मन पराउँदो रहेछन्। Therefore, the number of students who like both mathematics and English is 40. दुइटै मन पराउने कतिजना रहेछन्? 40 जना स्टुडेन्टले चाहिँ म्याथमेटिक्स पनि मन पराउँछन् र इङ्ग्लिस पनि मन पराउँछन्। अब के सोधेको छ? युनियन सोधेको छ अथवा एटलिस्ट सोधेको छ। The number of student who like at least one subject, कम्तीमा एउटा सब्जेक्ट मन पराउने भनेको के हो? युनियन हो भनेको थिएँ मैले। कम्तीमा एउटा सब्जेक्ट मन पराउने भनेको 30 जना यो इङ्ग्लिसमा के अरे म्याथ मात्र मन पराउने हो, यो एकजना दुइटै मन पराउने हो, 40 जना चाहिँ के हो त? इङ्ग्लिस मात्र मन पराउने भने चाहिँ कम्तीमा कम्तीमा एउटा मन पराउनु पऱ्यो। यो 30 जना इङ्ग्लिस मात्र के अरे म्याथमेटिक्स मात्र मन पराउने, 40 जना इङ्ग्लिस मात्र मन पराउने र यो 40 एक्सको भ्यालु हो, यो दुइटै मन पराउने, कम्तीमा एउटा, बढीमा त दुइटा पनि मन पराउन पायो। एटलिस्ट भनेको छ नि त, कम्तीमा एउटा मन पराउनु पर्यो, बढीमा दुइटा मन पराउन पनि पायो भनेपछि यो तिनवटा जोड्ने है, यो भनेको युनियन हो, यो तिनवटा जोड्ने 110 हाम्रो एन्सर भयो। के छ कन्फ्युजन? एकचोटि फेरि मैले जुम आउट गर्छु है, जुम आउट गर्छु, एकचोटि सर हेर्नु होला। ल, केही छ कन्फ्युजन भयो त एकचोटि राम्रोसँग हेर्नुहोस् त फेरि। ल, बुझ्नुहुन्छ है त, केही कन्फ्युजन छैन जस्तो लाग्यो मलाई। ल, अगाडि बढौँ है त, अगाडि बढौँ।
एक्जाम्पल 3। ल, एक्जाम्पल 3 के छ भने, according to a survey among SEE appear student from a school, SEE दिन एफसी एपियर गर्ने स्टुडेन्टसँग गरेको सर्वेमा यो पर्सेन्टमा रहेछ, 75% were interested in studying science, 75% चाहिँ विद्यार्थीहरू चाहिँ साइन्स पढ्नमा रुचि देखाए। र त्यस्तै गरी 55% were interested in studying staff nurse, 55%ले चाहिँ स्टाफ नर्स पढ्न चाहिँ रुचि देखाए, स्टाफ नर्स पढ्छौँ भनेर। But 5% denied to give information, 5%ले चाहिँ आफ्नो जानकारी दिन गरेनन्, जानकारी दिन चाहेनन्, भन्न चाहेनन् भनेको छ। डिनाइ गरे, deny to give the information, while 21 student were interested to study both science and staff nurse. 21 जनाले चाहिँ दुइटै पढ्न रुचि देखाए, science and staff nurse. Based on the information, answer the following question. Show the above information in Venn diagram. माथिको जानकारीलाई भेन डायग्राममा देखाउने भनेको छ। यस्तो केसमा के कुरा याद गर्नुहोस् भने, पर्सेन्ट दिएको केसमा टोटल युनिभर्सल सेट भनेको जस्तै टोटल हो हामीले बुझ्छौँ, एनयु चाहिँ 100% हुन्छ है। यो चाहिँ याद गर्नुहोस्, यो दिँदैन क्वेसनले, बुझ्नुपर्ने हुन्छ। एनयु 100% हुन्छ। यदि पर्सेन्ट दिएको केसमा हामीलाई युनिभर्सल सेट दिएको छैन भने युनिभर्सल सेट अलवेज कति त 100% हुन्छ। Find the total number of student inquired in the survey. कतिजना रहेछ, 100% भनेको कतिजना रहेछ, नम्बर अफ स्टुडेन्ट चाहियो। Find the number of student who are interested in studying only staff nurse and not staff nurse, science र स्टाफ नर्स है त, ओन्ली स्टाफ नर्समा चाहिँ कतिजना छन् भनेर सोधेको छ। अब नर्सलाई एन मानेको छ, यसलाई चाहिँ एस मानेको रहेछ। ल सुरु गरौँ। अब लेट गर्ने कुरा तपाईँले आफ्नो तरिकाले लेट गर्नु पाउनुहुन्छ। Let S and N denotes the set of students interested to study science and staff nurse respectively. भनेको एसले चाहिँ साइन्सको रिप्रेजेन्ट गर्छ र एनले चाहिँ स्टाफ नर्सको रिप्रेजेन्ट गर्छ भन्यो। Likewise, U denotes the total students भन्यो। यो भनेको universal set according to the question. अब क्वेसनले के भन्यो, टोटल एक्सजना छन् भनेर मान्यो। टोटल भनेको 100%, 100% भनेको कतिजना त एक्सजना छन् भनेर मान्यो। त्यसपछि साइन्स मन पराउने कतिजना, टोटलको 75%, 75% अफ एक्स भनेको 75/100 इन्टु एक्स। अब यसलाई डिभाइड गर्नुहोस्, कति आउँछ त 0.75 एक्स, बुझिहाल्नुभयो। 55% अफ एक्स 0.55 एक्स, बुझिहाल्नुहुन्छ। यही तरिकाले गरेको ट्याक्कै, यही तरिकाले गरेको। त्यसो भए इन्टरसेक्सन 21 जना, यो अलरेडी यो पनि नम्बरमा लगेको हो, यो पनि नम्बरमा लगेको हो, यो अलरेडी नम्बरमा छ, यसलाई केही गर्नु परेन। अब यो कम्प्लिमेन्ट दुइटाले यिनीहरूले त इन्फर्मेसन दिन डिनाइ गरेको थियो, इन्फर्मेसन दिन नै भनेनन्, आफू के पढ्छु नै भनेनन् यिनीहरूले, सायद अरूमा रुचि देखायो होला, त्यस कारणले गर्दा यो कम्प्लिमेन्ट भयो। एस युनियन एनको कम्प्लिमेन्ट 5% भनेको 5% अफ एक्स, टोटल एक्सजना हो। त्यसपछि 0.05 एक्स आयो भनेको 5/100 इन्टु एक्स, यसलाई डिभाइड गर्नुहोस् 0.05 एक्स, यही भएको हो। बुझ्नुभयो यसलाई। सबैलाई मैले नम्बरमा लगेँ, सबै मेरो इन्फर्मेसन पर्सेन्टमा थियो, मैले टोटल स्टुडेन्टलाई एक्स माने, 100%लाई एक्स माने, सबै पर्सेन्टलाई मैले केमा चेन्ज गरेँ, एक्सको टर्ममा चेन्ज गरेँ, सबै एक्सको टर्ममा चेन्ज छ, इन्टरसेक्सन मात्रै 21 छ। यो बुझ्नुभयो होला, यो अलरेडी नम्बरमा छ भनेपछि अरू पनि यो पनि नम्बर हो, यो पनि नम्बर हो, यो पनि नम्बर हो। यो चाहिँ पर्सेन्ट थियो, पर्सेन्टलाई केमा लगेको, नम्बरमा लगेको, यो बुझ्नुभयो होला। त्यसो भए the information is represented in Venn diagram alongside भनेको छ। भेन डायग्राम हेर्नु, दुइटै मन पराउने, दुइटै पढ्ने, दुइटैमा इन्ट्रेस्ट देखाउने, साइन्समा पनि नर्समा पनि भनेको 21जना, दुइटैमा इन्ट्रेस्ट नदेखाउने, इन्फर्मेसन दिन डिनाइ गरेको 0.05 एक्स। अब साइन्स पढ्ने भनेको 0.75 एक्समा यो 21 जना चाहिँ दुइटै मन पराउने घटाउनु पऱ्यो, वान्ली होइन नि त, यहाँ त वान्ली छैन, यस्तो छैन, वान्ली नभएको हुनाले माइनस गर्नु पऱ्यो, यो इन्टरसेक्सन पार्टलाई माइनस गरेको। यो पनि 0.55 एक्स, यो भनेको कति छ 0.55 एक्स भनेपछि यो 0.55 एक्स चाहिँ हामीले यहाँ 2100 माइनस गर्नु पऱ्यो यसमा पनि, किनभने वान्ली छैन, वान्ली भयो भने मैले भनिसकेको छु घटाउनु पर्दैन, याद गर्नु होला। वान्ली नभएको हुनाले हामीले डिडक्ट गरेको यो 21लाई है। त्यसो भए फ्रम the van डायग्रामबाट के भन्न सकिन्छ भने यो पार्ट, यो पार्ट, यो पार्ट र यो पार्ट जोडेर एक्स हुन्छ। एक्स भनेको टोटल मानेको यो युनिभर्सल सेट आउँछ। यो चारवटा पार्ट जोड्दाखेरि हे 0.75 x minus 21 plus 21, यो पार्ट 21 हे र यो पार्ट, यो पार्ट र कम्प्लिमेन्ट पार्ट जोड्दाखेरि टोटल आउनु पर्यो। बुझ्नुभयो होला, यो त भर्खर मैले भनिहालेँ। त्यसो भए अब यो सबै एक्स एक्स भएको टर्म जोड्दै जानुहोस्, कति आउँछ 0.75 x, 0.55 x plus 0.05 x गर्दा 1.35 एक्स आयो।
ए। र अर्को यो -21 र +21 क्यान्सल भयो होला यो र यो, भनेपछि -21 अलरेडी यहाँ छ, बुझ्नुभयो? इक्वल टु एक्स भयो। अब एक्स एक्स लाइक टर्म भयो, एक्स भएको एकातिर राख्नुहोस्। यो 1.35 x already यहाँ छ, यो एक्स यता पोजिटिभमा छ भनेपछि यतापट्टि आउँदाखेरि के भयो त? नेगेटिभ भएर आयो, माइनस एक्स। यो नेगेटिभ 21 यता लैजानुहोस्, 21 भयो ए। भनेपछि 0.35 x यो माइनस गर्दाखेरि यहाँ छ, यसको अगाडि कति छ? 1 छ, यसको अगाडि 1 छ। 1.35 माइनस 1 गर्दा 0.35 x भनेको 21। अब एक्स भनेको 0.35 केमा जान्छ त? यता मल्टिप्लाईमा छ, एक्ससँग इन्टुमा छ, इन्टुमा भइसकेपछि यता जाँदा डिभाइडमा गयो भनेपछि 21 छप्पन कति आयो? 0.35 आयो। 0.35 भनेको कति आयो त? 60 जना। एक्स भनेको टोटल माने अब मैले टोटल कतिजना रहेछन् त? 60 जना रहेछन् है। टोटल कतिजना रहेछन् रे? 60 जना रहेछन् टोटल। यो जिगज्याग भयो होला। टोटल 60 जना आयो त total number of student survey was 60 भन्यो। टोटल कतिजना छन् त? 60 जना छन्, भइहाल्यो। अर्को पेजमा जाउँ। के के भएछ पेजहरू? त फर्स्ट पेज होला नि, च्याप्टर 5 भयो होला, एक्सर्साइज आइसक्यो। च्याप्टर 1 5, एक्जाम्पल 3, एक्जाम्पल 4 पख्नुहोस् है, कता गयो म हेर्छु। एक्जाम्पल 4 कतापट्टि सर्यो त? एक्जाम्पल 1, एक्जाम्पल 1 सेटको 2 3 4, सरी यहाँ रहेछ त, अनि के भएको कि अर्कै देखिरहेको थियो होइन। ल अब के भन्यो भने एक्सको भ्यालु आइसक्यो। From the Venn diagram the number of student who were interested in studying only staff nurse, staff nurse कति आएको छ? 0.55 x आएको छ। त्यसमा 21 चाहिँ के हो? दुइटै मन पराउने भनेपछि ओन्ली भनेको त स्टाफ नर्स मात्र हो, स्टाफ नर्स मात्र मन पराउने त एक्सको भ्यालु पुट गरेको 0.55 इन्टु 60 माइनस 21 छ भनेको यो दुइटा मल्टिप्लाई गर्दा कति आयो त? 33 आयो, माइनस 21, 33 माइनस 21 चाहिँ 12। स्टाफ नर्स मात्र मन पराउने कतिजना चाहिँ 12 जना रहेछन् भनेको यो हो नि त स्टाफ नर्स। ल मैले एकचोटि फेरि हेरेँ, ल हेर्नुहोस् त, staff nurse only, staff nurse only कति हो त भन्दाखेरि यो मात्रै हो। स्टाफ नर्स ओन्ली भनेको त यति मात्रै हो। स्टाफ नर्स ओन्ली भनेको त यो मात्रै हो। स्टाफ नर्स मन पराउने भने भए 0.55 पुरै हुन्थ्यो। ओन्ली भने भएर 21 घटाउनु पर्यो, एक्सको भ्यालु 60 आएको छ, त्यही गरेको हो, यही राखेको भनेको 12 जना। यो क्यालकुलेसन गर्नु होला। र एक्जाम्पल 4 गरौँ। In a survey of 300 foreign tourist, जम्मा 300 जना फरेन टुरिस्टमा visiting to Nepal, it was found that the ratio of number of tourist who visited Pokhara and Lumbini, Pokhara र लुम्बिनी 2:3 को रेसियो छ। Among them 90 visited both place, 90 जनाले दुईटै ठाउँ घुमेका छन् है। पोखरा घुमेका चाहिँ दुई पार्टजना है, टु पार्टले चाहिँ पोखरा भिजिट गरेका छन् र थ्री पार्टले चाहिँ लुम्बिनी भिजिट गरेका छन्। 2:3 को रेसियोमा छ। जम्मा 300 जनाको सर्वे गरेका छ। यो 300 जना के हो भन्नु होला, बुझिसक्नु भयो होला सायद अहिले, अघि पनि हामी सकेका छ यस्तो क्वेसनहरू होइन। कस्तो जुम भयो। यो चाहिँ एनयु हो, के हो त एनयु हो। अनि यो के हो? टु कमन रेसियो एक्स मान्नुपर्छ। पोखरा चाहिँ दुई भाग र लुम्बिनी कति भाग त? 3 भाग है त। पोखरा दुई भाग र लुम्बिनी चाहिँ 3 भाग हो। ल, among them 90 visited both place, दुइटै घुम्ने 90 जना, एन्ड 60 भिजिटेड नाइदर, 60 जना कुनै पनि ठाउँ घुमेको छैन। पोखरा नर लुम्बिनी है, कुनै पनि घुमेको छैन। Based on the information answer the following question. Show the above information in a Venn diagram, माथिको जानकारीले भेन डायग्राममा देखाउनुहोस् भने। Determine the number of student who visited only one place, एउटा मात्र ओन्ली वान भनेको N not A plus N not B भनेको N not Pokhara plus N not Lumbini हो यो। Find the number of tourist who visited at least one, कम्तीमा एउटा ठाउँ घुमेको युनियन हो यो। एन के त? पोखरा युनियन लुम्बिनी भने हो। यो भनेको N not P Pokhara only plus Lumbini only भने हो। यो बुझ्नुभएछ। ल ल सुरु गरौँ।
यसको एन्सर कसरी गरेको छ भने let P and N denotes the set of tourists who visited Pokhara and Lumbini respectively. Pokhara घुम्नेलाई P मान्यो, लुम्बिनी घुम्नेलाई L मान्यो। Likewise U denotes the total student. U भनेको चाहिँ टोटल टुरिस्ट हो रे। त्यसो भए according to the question, क्वेसनले के भन्यो भने एनयु टोटल 300 जना छ, त्यो मध्ये दुइटै घुम्ने कतिजना, दुइटै ठाउँ घुम्ने भनेको 90 जना, दुइटै घुम्ने कति 90 भयो र दुइटै नघुम्ने 60 जना। पोखरा घुम्ने 2x भयो, कमन रेसियो x भयो रेसियो दिएको हुनाले, र लुम्बिनी घुम्ने 3x जना। त्यसो भए the information given in the represent in the Venn diagram alongside भने दुइटै घुमेको 90 जना इन्टरसेक्सन पार्टमा राखेको, पोखराको भेन डायग्राम, यो लुम्बिनीको, यो टोटल युनिभर्सल सेट। पोखरा कति हो 2x हो, यो 90 जना दुइटै ठाउँ घुम्ने भनेपछि त ओन्ली पोखरा नदिएको हुनाले यो पार्टलाई ल्याएर यहाँ माइनस गर्नु पर्यो र यता पनि यो पार्टलाई ल्याएर माइनस गर्नु पर्यो। भनेपछि पोखराको 2x मा 90 माइनस भयो भने लुम्बिनीको 3x मा पनि 90 माइनस हुनु पर्यो, किनभने ओन्ली त भनेको थिएन नि यहाँ क्वेसनले भनेको छ र हेर्नुहोस् त के भनेको छ भने it was found that the ratio of the number of tourist who visited Pokhara and Lumbini, ओन्लीको त कुरै गरेको छैन, यतातिर कतै छ ओन्लीको कुरा छैन, भनेपछि पोखरामा 2x र लुम्बिनीमा 3x हो। पोखरा घुम्ने कति भन्दाखेरि 2x जना, लुम्बिनी घुम्ने 3x जना। पोखरा मात्र घुम्ने कति भयो त 2x minus 90 भयो, लुम्बिनी मात्र घुम्ने कति भयो 3x minus 90 भयो, बुझिहाल्नु भयो। त्यसो भए फ्रम the Venn diagram यो पार्ट, यो पार्ट, यो पार्ट, यो पार्ट, यो पार्ट र यो पार्ट जोड्दाखेरि टोटल आउनु पर्यो। 2x minus 90 यो पार्ट भइहाल्यो, प्लस 90 यो पार्ट भइहाल्यो बिचको इन्टरसेक्सन पार्ट, र 3x minus 90 भनेको अन्ली के हो त लुम्बिनी हो, अन्ली पोखरा हो, यो अन्ली लुम्बिनी इन्टरसेक्सन युनियन भयो, यसमा कम्प्लिमेन्ट जोड्यो 60 गर्दाखेरि टोटल आउनु पर्यो। यो फर्मुला पनि थियो, अहिले बुझ्नु होला। एनयु भनेको के हो त N not Pokhara plus N not Lumbini plus N Pokhara intersection Lumbini plus N Pokhara union लुम्बिनीको complement हो। यही फर्मुला लगाएको बुझ्नुभयो होला। अब यो के भयो त भन्दाखेरि अब यो माइनस 90 र प्लस 90 काटियो होला, 2x plus 3x 5x भयो, अनि यो minus 90 plus 60, 60 minus 90 minus 30 भयो, यो 300 एज it is छ है त। अब 5x भयो, अब 5x minus 5x यो इक्वल टु हो है, यो 300 यहाँ अलरेडी छ, माइनस 30 यता गएर प्लस 30 भएको हो यो, भनेपछि 5x भनेको 330 भयो, x भनेको 330 बाई 5 गर्दाखेरि 66 होला। कमन रेसियो कति आयो त 66 है। त्यसो भए पोखरा मात्र घुम्ने कति 2x minus 90, Pokhara मात्र घुम्ने हेर्नुहोस् 2x minus 90 कतिजना 42 जना पोखरा मात्र घुम्ने, पोखरा मात्र घुम्ने कतिजना 42 जना, लुम्बिनी मात्र घुम्ने 3x minus 90, 3x minus 90 108 जना। त्यसो भए the number of tourist who visited only one, कि पोखरा मात्र कि लुम्बिनी मात्र, पोखरा मात्र 42 भयो, पोखरा मात्र 42 भयो र लुम्बिनी मात्र 108 भयो, यो दुईटा जोड्दा 150, पोखरा र लुम्बिनी मात्र ओन्ली वान प्लेस एउटा मात्र ठाउँ घुमेको कतिजना रहेछन् 150 जना रहेछन्। The number of tourist who visited at least one place, at least one भनेको योभन्दा बाहेक हो, कम्प्लिमेन्टभन्दा बाहेक एटलिस्ट वान भनेको यो तिनवटा जोड्दाखेरि जति आउँछ त्यो एन्सर भनेको थिएँ मैले, भनेको 240 आउँछ। जम्मा 300 जना छन्, 300 जनामा 60 जनाले कुनै पनि ठाउँ घुमेका छैनन्, भनेको कम्तीमा एउटा ठाउँ घुम्ने कतिजना भयो त 240 जना भए। कुरो बुझ्नुभयो? ल एकचोटि फेरि हेर्नुहोस् यसो है, मैले जुम यसलाई अलिकति गरेँ, जुम आउट गरिदिन्छु एकचोटि फेरि बुझ्नुहोस्, तपाईँसँग बुक पनि होला, बुक पनि हेर्नुहोस्, यो भिडियोलाई पज गरी गरी हेर्नु होला, बुझ्नुहुन्छ। Let's move forward है त, अगाडि बढौँ, इक्जाम्पल 5 मा जाउँ। ल इक्जाम्पल 5 पनि हेरौँ त। In a survey among 200 student, जम्मा सर्वे कतिजनामा गरेको छ 200 जना। के हो भन्नु होला, बुझ्नु भएन, युनिभर्सल सेट हो, बुझ्नु भएन। In a survey among the 200 student studying in grade 10, 10 कक्षामा पढ्ने भनेपछि 200 जना मध्येमा भनेको यो टोटल हो, युनिभर्सल सेट हो, यानि हो। It was found that the ratio of the number of student who like mathematics and English was, mathematics मन पराउने 2 पार्ट र इङ्ग्लिस मन पराउने 3 पार्ट, अघिको जस्तै हो रेसियो, बुझ्नुभयो। म्याथमेटिक्सको रेसियो 2x, इङ्ग्लिसको ratio 3x। Among them 30% like both of them, त्यो मध्येमा 30%ले चाहिँ दुइटै मन पराउँछ। इन्टरसेक्सन, यो बोथ भन्ने बित्तिकै के हो त इन्टरसेक्सन। एनएम इन्टरसेक्सन ई भनेको चाहिँ 30%। कसको 30% भन्नु होला? 200 जनाको। कसको 30%? 200 जनाको। किनभने टोटल कति हो त? 200 जना हो। पर्सेन्ट भनेको जहिले पनि टोटलबाट हुन्छ। टोटल पर्सेन्ट कति हुन्छ अरे?
100% हुन्छ। But 15% neither mathematics nor English, दुइटै मन पराउँदैन भनिहाल्यो नि यसले, होइन? 15% like neither mathematics nor English, न म्याथमेटिक्स मन पराउँछन् न इङ्ग्लिस मन पराउँछन्। Based on the information, answer the following question. 200 के अरे? Universal set. 2x के? म्याथमेटिक्सको रेसियो, म्याथमेटिक्स 2x भयो, म्याथमेटिक्स मन पराउने। इङ्ग्लिस मन पराउने 3x भयो। 30% दुइटै मन पराउने, इन्टरसेक्सन भयो र 15% कम्प्लिमेन्ट भयो। सबै दिएको छ नि, होइन? एक्स भ्यालु निकाल्ने त होला नि, कमन रेसियो मान्ने, एक्स भ्यालु निकाल्ने। के सोध्यो भन्दाखेरि चाहिँ represent the above information in a Venn diagram, माथिको जानकारीलाई भेन डायग्राममा देखाउनुहोस् भन्यो। What is the difference between the number of student who like mathematics and the number of student who like English? Mathematics मन पराउने र इङ्ग्लिस मन पराउनेको रेसियो चाहियो अरे। What is the difference between, difference रेसियोको difference चाहियो, दुइटाको सङ्ख्या निकाल्ने र घटाउने भनेको है त। ल, let's solution हेरौँ के छ। लेट, अब यो चाहिँ सधैँ गर्ने हो, अब त आइडिया भइसक्यो होला यो भिडियो हेर्दा हेर्दा पनि। Let M and E denote the set of student who likes mathematics and English respectively. एमले चाहिँ के भन्छ? म्याथमेटिक्स मन पराउने भन्छ। इले के भन्छ? इङ्ग्लिस मन पराउने भन्छ। U denotes the total number of student. U के भन्छ? युनिभर्सल सेट हो, टोटल नम्बर अफ स्टुडेन्ट्स हो। एनयु 200 जना छन्, दुइटै मन पराउने 30% अफ 200 भइहाल्यो। टोटल मध्ये भयो 200, 30% अफ 200 भनेको 30 बाई 100, पर्सेन्ट हटाउँदाको 100 पर्सेन्टको अफको इन्टु भयो, अफ भनेको इन्टु इन्टु 200, दुइटा जेरो दुइटा जेरो काट्यो, कतिजना आयो त? 60 जना। कम्प्लिमेन्ट दुइटै मन नपराउने 15% है, 15% भनेको कति आउँदो रहेछ? 30। र म्याथमेटिक्स ओन्ली हो कुरो गरेको छ र ओन्लीको कहीँ छ ओन्ली भनेको। In a survey among the 200 students studying in grade 10, it was found that the ratio of the number of the student who likes mathematics and the English was, who likes mathematics and who likes only, who likes only, who likes only mathematics and English. यो विचार गर्नु होला, यहाँ छैन, यहाँ तल ओन्लीमा राखेर गरेको छ, ठिक छ, के भएन। त्यो माथि क्वेसनले मिस्टेक गरेको, क्वेसनले त्यहाँ ओन्ली छुटाउनु भएको छ है, क्वेसनको टाइप गरेर ओन्ली छुटेको। म्याथमेटिक्स ओन्ली 2x भयो, इङ्ग्लिस ओन्ली 3x भयो। यो 2x र 3x only भएपछि घटाउनु परेन। यो 60 यहाँ किन माइनस नगरेको बुझ्नुभयो? यो ओन्ली हो नि त, ओन्ली भएपछि माइनस गर्नु परेन। यो 3x पनि ओन्ली इङ्ग्लिस हो, त्यो भएर माइनस गर्नु परेन यहाँ पनि है। यो 60 डिडक्ट भएन, सब्ट्र्याक्ट गर्नु परेन। 30 त दुइटै मन नपराउने, 60 जना दुइटै मन पराउने, सबै नम्बर हो कि अहिले, यो पनि नम्बर हो, यो नम्बर हो, सबै नम्बर हो। अहिले टोटल नम्बर कति हो त? 200 हो। त्यसो भए फ्रम the Venn diagram यो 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 चारवटा, यो चारवटै जोड्यो भने कति आउनु पऱ्यो? युनिभर्सल सेट आउनु पऱ्यो। के आउनु पऱ्यो? Universal set. 2x plus 60 plus 3x plus 30 भनेको 200। 2x plus 3x कति हो? 5x भयो। 60 प्लस 30 90 भयो। 90 यता गएर के भयो त? माइनस भयो। 5x भनेको 200मा 90 माइनस गर्दा कति भयो? 110 भयो। एक्स भनेको 110 बाई 5 भनेको that is 22 भनेको कमन रेसियो 22 आयो। कमन रेसियो 22 भनेको mathematics only, N not M कति भयो त? 22 भनेपछि 2x हो। 2 इन्टु कति आयो त? 22। 2 इन्टु 22 भनेको कति आयो त? 44। अब एन not English कति छ त? 3x छ भनेको 3 इन्टु कति त? 22 भनेको 66 भयो। अब यसको डिफरेन्स निकाल्ने भनेको छ। अब हेरौँ यहाँ, thus the number of the student who likes mathematics भनेको अब म्याथमेटिक्स मन पराउने वानली हो नि त, यो मैले वानली निकालेँ, वानली 44 र 66 भनेपछि म्याथमेटिक्स मन पराउने भनेको म्याथको गोलोभित्र पुरै, म्याथको गोलोभित्र सबै यो गोलोभित्र यो मैले गोलो लगाइरहेको छु नि अहिले, त्यो भनेको 2x plus 60 भयो। 2x भनेको कति आएछ? 44 प्लस 60 भनेको 104 भयो। त्यस्तै गरी हु लाइक्स इङ्ग्लिस, इङ्ग्लिस मन पराउने त कति त? 3x plus 60। इङ्ग्लिसको गोलोभित्र हेर्नुहोस्, इङ्ग्लिसको गोलोभित्र यो साह्रै रफ भयो, मैले यसलाई गोलो लगाउँछु सर र काटिदिन्छु मेटिदिन्छु। त्यसो भए इङ्ग्लिसको हेर्नुहोस् त, इङ्ग्लिसको के हो त? इङ्ग्लिसको गोलोभित्र हेरौँ त, 3x plus 60, 3x plus 60 छ। 3 इन्टु 22 प्लस 60 गर्दा 126। त्यसो भए डिफ्रेन्स निकाल भनेको छ, ठुलो माइनस सानो गरिदिनुहोस्। The difference between the number of the student who likes mathematics and the number of student who likes English, तिनीहरूको डिफ्रेन्स कति रहेछ त? 22 आएर रहेछ भनेको 3x minus 2x भनेको वानलीको रेसियो थियो। जसरी इन्टरसेक्सन त दुइटाको लागि सेम भइहाल्यो भनेपछि डिफ्रेन्स पनि कति आयो त? 22 नै आयो त। 126 माइनस 104 गर्दा। केही छ कन्फ्युजन यसमा? एकचोटि हेर्ने ल, एकचोटि यो क्वेसनलाई हेर्नु होला र हेर्नु ल, मैले यसरी गरेँ।
पढ्नुहोस् फेरि पनि, अहिले मैले भनेको पनि एकचोटि पज गरेर हेर्नुहोस्, बुझ्नुहुन्छ, यसमा केही गाह्रो छैन। ल, एक्सर्साइज सुरु भयो। एक्सर्साइज चाहिँ मैले अर्को भिडियो गर्छु है, यो कम्प्लिट एक्सर्साइज पनि गर्छु। अब यसैको अर्को भिडियो हेर्नु होला। Thank you for watching, keep supporting, like, share, subscribe पनि गरिदिनु होला मन पऱ्यो भने। अब म भिडियो बनाउँदै गर्छु। अब यो एक्सर्साइज चाहिँ मैले अर्को भिडियोमा राख्ने नै छु। अहिलेको लागि thank you, bye, have a good day.